तनहुँ जिल्लाकै जेठो नगरपालिका हो व्यास नगरपालिका। राज्य व्यवस्थामा भएको रूपान्तरणसँगै संघीयताको भावना अनुरूप भएको राज्य पुनर्संरचना पश्चात विगतमा कुल 11वटा ओडाहरू रहेको यस व्यास नगरपालिकामा हाल कुल 14वटा ओडा कायम भएका छन्। तिनै मध्येको एक हो वडा नम्बर 5, जुन साबिकका व्यास 6, 7 र 8 नम्बर ओडाहरू समायोजन भई बनेको ओडा हो। तिनै मध्येको एक हो वडा नम्बर 5, जुन साबिकका व्यासको 6, 7 र 8 नम्बर ओडाहरू समायोजन भई बनेको ओडा हो। 20.14 क्षेत्रफलमा फैलिएर रहेको यस ओडाभित्र 1746 घरधुरी छन् भने यहाँको कुल जनसङ्ख्या 7384 रहेको छ। प्रकृति प्रदत्त सौन्दर्यताको लालित्यताबाट सुशोभित यस ओडा धार्मिक एवं पौराणिक महत्त्वको स्थल पनि हो। उच्च पहाडी क्षेत्रदेखि थुम्की र समथर कृषियोग्य फाँट, नदी एवं खोला र फराकिलो बगर क्षेत्र, जंगल एवं चरण क्षेत्र, गुफा जस्ता प्राकृतिक छटाले भरिपूर्ण यहाँको भूगोल प्राग ऐतिहासिक कालदेखिको ज्ञानभूमि र तपोभूमिका रूपमा पुजिँदै आएको पावन भूमि समेटिएको क्षेत्र पनि हो। वास्तवमै यस ओडा अनेकतामा एकता भएको ओडा पनि हो, जहाँ ब्राह्मण, मगर, नेवार, दरै, कुमाल आदि जात जातिको बाहुल्यता रहेको छ भने अन्य जातिहरू समेतको उल्लेख्य संख्यामा बसोबास रहँदै आएको छ, जहाँ विविध धार्मिक एवं सांस्कृतिक मूल्य मान्यताहरू प्रचलित छन्। यहाँ दशैं, तिहार, लोसार, माघे संक्रान्ति, ठूलो एकादशी जस्ता चाडपर्वहरू विशेष रूपमा मनाइने गरिन्छ भने घाटु, चुड्का, रोधी, लाखेनाच आदि परम्पराका रूपमा सदियौंदेखि प्रचलनमा रहँदै आएका छन्। प्रकृति प्रदत्त सौन्दर्यताको लालित्यताबाट सजिएको मनोरम मानुङकोट यहाँको आकर्षक पर्यटकीय क्षेत्र हो। पृथ्वीराज मार्गबाट करिब 5 किलोमिटर दूरीमा रहेको मानुङकोट तनहुँ सदरमुकाम दमौलीको मूल चोकबाट करिब 6 किलोमिटरको दूरीमा विराजमान छ। दमौली बजारको शिरको रूपमा रहेको मानुङकोटको पृथक भूबनोटले जो कोहीलाई नौलोपनको आभास दिलाउने गर्दछ। डाँडाको शिरभागको अधिकांश भूभाग समथर रहनुले पनि यसको पर्यटन विकासको सम्भावनालाई औल्याउँदै आइएको पाइन्छ। मानुङमा पर्यटक सुरक्षाका लागि रेलिङ राख्ने काम समेत यस माझमा सम्पन्न भएको छ। यी र यस्ता अन्य विविध पूर्वाधार विकासले गर्दा आज मानुङ एक आकर्षक पर्यटकीय गन्तव्य स्थलका रूपमा परिणत भएको छ। शहीद दिवसको अवसर पारेर व्यास नगरपालिकाले प्रत्येक वर्ष आयोजना गर्ने व्यास अल्ट्रा दौड प्रतियोगिता समेत मानुङबाट सुरु हुने गर्दछ। त्यसो त यहाँ स्थित मगर बस्ती, संस्कृति र परम्परा आदि समेत यस ओडाको वैभवताको रूपमा रहेका छन्। शान्त एवं रमणीय मानुङकोटको प्रकृति प्रदत्त सौन्दर्यताले यहाँ पुग्ने जो कोही मन्त्रमुग्ध हुने गर्दछन्।
The most beautiful place that I've ever been to. It's stunning.
I love this place. The view up here is incredible. I mean, contrast of all the rivers and the city and the really big Himalayas back there. It's amazing.
मानुङकोटबाट च्यादरले ढाकिए झैँ देखिने दमौली बजार, नागबेली चालमा बहने मादी एवं सेती नदी र मादी उपत्यकाका अन्य बस्ती क्षेत्र, समथर फाँट र विशाल बगर क्षेत्रको दृश्य होस् वा अग्ला डाँडाकाँडा एवं दन्तलहरी झैँ देखिने माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ हिमाल लगायतका मनोरम हिमालहरूको दृश्य उस्तै चित्त आकर्षक रहने गर्दछ। अर्कोतर्फ मानुङकोटबाट सन्निकटमा रहेको दौतरी अर्थात् काहुँ शिवपुरको डाँडा र बस्ती क्षेत्रको दृश्य आफैमा लोभलाग्दा देखिन्छन्। तसर्थ पनि यहाँ पुग्ने जो कोही मानिस मोहित हुने गर्दछन्। मौसम सफा रहने समयमा मानुङकोटबाट सुन्दर हिम श्रृङ्खलाका साथै पोखरा आसपाससम्म स्पष्ट देख्न सकिने हुँदा यस समयमा यहाँ घुम्न आउने मानिसहरूको घुइँचो नै लाग्ने गर्दछ। देवीको पुरानो मन्दिर, पोखरी, जंगल, मौलिक बस्ती क्षेत्र आदि मानुङकोट क्षेत्रका दर्शनीय चिजमा पर्दछन्। त्यसो त मानुङकोटलाई साहसिक खेल प्याराग्लाइडिङको उडान भर्नका लागि उपयुक्त स्थलका रूपमा लिइँदै आइएको पनि छ।
यहाँ स्वदेशबाट मात्रै नभई विदेशबाट पनि प्याराग्लाइडिङको मजा लिनका लागि पर्यटकहरू ओहिरिने गर्दछन्। तसर्थ मानुङकोट प्याराग्लाइडिङका पारखीहरूको आकर्षक गन्तव्य स्थल बन्दै गइरहेको छ। उसैगरी मानुङ क्षेत्र प्रकृति प्रदत्त सौन्दर्यताका मर्मज्ञ एवं शारीरिक व्यायामको मर्मबोध गर्दै हाइकिङ र साइक्लिङप्रति मोह राख्ने शौखिनहरूको पनि रोजाइमा पर्दै आएको छ। मगर जातिको बसोबास रहँदै आएको मानुङकोट मगर जनजाति सांस्कृतिक चालचलन अन्तर्गत वेशभूषा, रहनसहन, भाषा, जीवनशैली आदिका विषयमा बुझ्ने रुचि राख्नेहरूका लागि पनि खुला विश्वविद्यालय सरह रहेको छ। चाहे त्यो यस क्षेत्रमा मात्रै पाइने कौरा नृत्य होस् वा रोदी संस्कृति, यी लगायतका यहाँका रैथाने मौलिक संस्कृतिलाई जीवन्तता प्रदान गर्ने काममा यहाँको समुदायको अतुलनीय योगदान रहिआएको छ। प्रकृतिको अनुपम उपहार रहँदै आएको मानुङकोटको विचरणबाट हर जो कोही पनि आह्लादित हुने गर्दछन्। यस स्थानमा वर्षेनी लाखौं पर्यटकहरू घुम्नका लागि आउने गरेका छन्। तसर्थ पनि यसको चर्चा आज राष्ट्रिय रूपमा समेत हुँदै आएको छ।
पर्यटनको हिसाबले हामीले हेर्दाखेरि चाहिँ मानुङकोटलाई चाहिँ अलिकति व्यवस्थित गर्ने आधारमा गएको वर्ष हामीले चाहिँ करिब 72.5 लाख बराबरको चाहिँ हामीले त्यहाँ बाटो निर्माणको अलिकति त्यहाँ नजिकै पुग्दाखेरि अलि अव्यवस्थित जस्तो भएको हुनाले त्यो बाटो निर्माण, नाला निर्माण लगायतका कामहरू हामीले त्यहाँ गरेका छौँ। यो वर्ष हामीले मन्दिर निर्माणको काम, अब आगामी वर्ष हामीले मन्दिर निर्माणको कामको लागि 25 लाख रुपियाँ हामीले विनियोजन गरेको स्थिति छ आगामी वर्षका लागि। र अहिले पराशर क्षेत्र पनि एकदमै पराशर क्षेत्रमा त्यहाँ खेलकुदको विकासको काम पनि भइरहेको छ, पराशर पार्कको काम पनि भइरहेको छ। अलिकति नदीहरूले गरिदिएर यो सङ्घीय बजेट अन्तर्गतको निर्माण भएको त्यो पार्क हो। त्यो पार्कलाई चाहिँ हामीलाई ह्यान्डओभर गरेपछि हामीले त्यसलाई व्यवस्थापन मिलाउनेछौँ। अहिलेसम्म हाम्रो हातमा ह्यान्डओभर भएर आइसकेको स्थिति छैन। र अर्को पराशर क्षेत्रलाई त्यहाँको गुरुकुलको विकासको भनौँ या त्यसलाई धार्मिक हिसाबले चाहिँ त्यसलाई प्रवर्धन गर्ने हिसाबले र त्यसलाई पर्यटकीय प्रवर्धन गर्ने हिसाबले हामीले चाहिँ यो व्यास झुला निर्माण गर्ने हिसाबले यो वर्ष नै हामीले 50 लाख रुपियाँ विनियोजन गरेका थियौँ। तर अलिकति टेक्निकल समस्या, त्यो त्यहाँ अलिकति नयाँ पोलहरू राख्नुपर्ने, नयाँ गेटहरू बनाउनु पर्ने, तारहरू चाहिँ गर्नुपर्ने गर्दाखेरि त्यो जमिनको अवस्थाले गर्दाखेरि अलिकति प्राविधिक चाहिँ कार्यहरू पुरा हुन नसक्दाखेरि यो वर्ष हामीले टेन्डर गर्न सकेनौँ। अब आगामी वर्ष त्यो 50 लाख चाहिँ हाम्रो निरन्तर रूपमा त्यो रहिरहेको छ। त्यसले त्यहाँको पराशर क्षेत्रको विकास अभियानमा हामी काम गर्छौँ र यो क्षेत्रलाई हामीले अलिकति धार्मिक पर्यटकीय हिसाबले पनि विकसित गर्ने, मानवलाई पनि प्रवर्धन गर्ने हिसाबबाट निजी साझेदारी लगानीको काम पनि हामीले अगाडि बढाउनु पर्छ कि भनेर हामीले प्रस्ताव अगाडि बढाएका थियौँ। त्यो प्रस्तावलाई अहिले अलिकति चाहिँ कानुनी समस्याहरू आएको हुनाले चाहिँ त्यसलाई हामीले रोकेको स्थिति र छ, स्थगित भएको स्थिति छ। तसर्थ हामीले चाहिँ व्यास नगरपालिकाको वडा नम्बर 5 समथर फाँटहरू छन्। त्यो मात्रै होइन, अहिले चाहिँ वर्ल्ड ब्याङ्कसँग हामीले सम्झौता गरेको यो चाहिँ माहेन्द्री मार्ग भनेर यहाँबाट चिन्टुटार हुँदै सिसाघाट पुग्ने बाटो पनि त्यसलाई कालोपत्र गर्ने हिसाबबाट, बाटो स्तरीकरण गर्ने हिसाबबाट त्यसको स्रोत सुनिश्चित भएर त्यसको चाहिँ अरू कामहरू पनि अगाडि बढिरहेका छ। त्यो वर्ल्ड ब्याङ्कको प्रोजेक्ट भएको हुनाले त्यसको अलिकति खरिद प्रक्रियाहरू टेन्डर प्रक्रियामा जान अलिकति ढिलाइ भएको स्थिति छ। त्यो 5 वर्ष प्रोजेक्ट हो, 1 वर्ष बितिसकेको छ। अब 4 वर्षभित्रमा त्यो त्यहाँबाट सिसाघाटसम्म कालोपत्र हुने कार्य पनि सम्पन्न हुन्छ। त्यसले धेरै 5 नम्बर वडाको क्षेत्रलाई त्यसले समेटेर जान्छ। मादी नदीको विकास परियोजनालाई पनि हामीले अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ चिन्टुटारलाई औद्योगिक चाहिँ ग्रामको रूपमा विकसित गर्नका लागि पनि त्यसको अध्ययन भइरहेका छ र अगाडि बढिरहेका छ। त्यसरी समग्र व्यास नगरपालिकाको वडा नम्बर 5 लाई पर्यटकीय हिसाबले, कृषिको हिसाबले र चाहिँ त्यहाँ शैक्षिक हिसाबले चाहिँ हामी त्यो अगाडि बढिरहेका।
मानुङकोटको फेदी र मादी नदीको आडैमा अवस्थित दमौली मूल बजारको दक्षिणी खण्डमा पर्ने व्यास ५कै पाटन क्षेत्र वनस्पति विज्ञान अध्ययन गर्ने तथा प्रकृतिप्रति अगाध आस्था राख्नेका लागि पनि भ्रमण गर्न लायकको स्थल रहेको छ। यसले यहाँको पर्यटन विकासमा समेत उस्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
त्यसैगरी पाटनस्थित पराशर आश्रम क्षेत्र यहाँको अर्को धार्मिक एवं पौराणिक महत्त्वको स्थल हो। पौराणिक कालमा पराशर ऋषिले यस स्थानमा आई साधना गरेको भन्ने धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। त्यसो त यस क्षेत्रको महिमालाई उजागर गर्ने हेतुले पौराणिक कालीन आश्रमको झल्को दिने संरचना खडा गरिएको छ। यस स्थलमा बाह्रै मास वेद, पुराण एवं शास्त्रीय ध्वनि गुन्जायमान रहने गर्दछ। यस पावन भूमिमा आई जप, ध्यान, तप, होम एवं पूजापाठ गर्नाले मोक्ष मिल्ने आम बुझाइरहेको छ। पछिल्लो समयमा पराशर धामको रूपमा विकसित हुँदै गएको यस शान्त स्थल तपस्वी एवं साधनामा लीन हुन चाहने एकाग्रता प्रेमीहरूको रोजाइमा पर्दै आएको छ। त्यसैगरी पराशर आश्रमको छेउैमा निर्मित ज्येष्ठ नागरिक आश्रमले जीवनको पूर्वार्धमा रहेका अग्रजहरूको मोक्ष प्राप्तिको लक्ष्यलाई सार्थक तुल्याउँदै आएको छ र यसैको पेरिफेरीमा रहेको वनबाटिका क्षेत्र वनभोजका लागि उत्तम थलोको रूपमा परिचित रहँदै आएको छ। पराशर आश्रमको ठिक पारिपट्टि प्रसिद्ध व्यास गुफा, शिव पाञ्चायन मन्दिर र शान्ति बाल उद्यान रहेको छ। यस आश्रम र उक्त क्षेत्रलाई जोड्ने सेतुका रूपमा मादी नदीमाथि झोलुङ्गे पुल निर्माण गरिएको छ। यस रमणीय क्षेत्रस्थित फूल एवं वनस्पतिबाट सेचन भई बहने सुगन्धित बासना र मादी नदीको गर्भबाट प्रवाह भई बहने हावाको झोकको स्पन्दनले बिछट्टको रौनकता प्रदान गर्ने गर्दछ। तसर्थ पनि फुर्सदिलो समयको सदुपयोग गर्ने मनसाय बोकेका वा प्रकृति प्रदत्त सौन्दर्यताको रसस्वादन गर्न चाहने मनसाय बोकेका अधिकांश मनुवाहरू यहाँ टहल्नकै लागि भनेर दिनहुँजसो आउने गर्दछन्। उक्त झोलुङ्गे पुलले पराशर आश्रम र व्यास आश्रमलाई जोड्ने मात्रै नभई धार्मिक एवं पर्यापर्यटनको विकास र जनजीविकामा उत्तिकै सहजता थपेको छ। दुई भिन्न हिमवत खण्डबाट बग्दै आउने दुई ठूला नदीहरू सेती र मादीको सङ्गम स्थल यसै पराशर क्षेत्रमा रहेको छ, जसलाई बेनी दोभानका नामले पुकारिने गरिन्छ। ठूलो एकादशी लगायतका पर्वका बेलामा धार्मिक मेला लाग्ने यस सङ्गम स्थलमा आई स्नान तथा अन्य धार्मिक कर्म गर्नाले फल एवं मोक्ष प्राप्ति हुन्छ भन्ने जनविश्वास रहिआएको छ। शान्त मादी नदी र रौद्र वेग भई बहने सेतीको आआफ्नै मौलिकता र विशेषता रहेको छ। प्रकृतिका अनुपम वरदान यी नदीहरू यहाँको मानव सभ्यता र विकासका साक्षी मात्रै नभई योगदानहर्ता पनि हुन्, जसले सदियौंदेखि अस्तित्वमा आएसँगै यस क्षेत्रको समग्र विकास प्रक्रियामा निरन्तर महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। त्यसो त यी दुवै नदीहरू जलसैर गर्न चाहनेहरूको रोजाइमा समेत पर्दै आएको छ। जलसैर अर्थात् र्याफ्टिङको आनन्द लिन चाहने स्वदेशी वा विदेशी पर्यटकहरूको आकर्षणयुक्त रोजाइमा तनहुँ सदरमुकाम दमौली पर्दै आएको छ, जहाँबाट चितवनको नारायणघाटसम्म जानेहरू धेरै छन्। तसर्थ पनि जल पर्यटनको अथाह सम्भावना बोकेको स्थल समेत हो व्यास नगरपालिका वडा नम्बर 5।
कृषि क्षेत्र चाहिँ भएको हुनाले यसलाई कृषि पकड क्षेत्र घोषणा गरेर यसमा विभिन्न सहकारी तथा कृषिसँग आबद्ध संस्थाहरूलाई लिएर उहाँहरूको सहयोगमा लिएर हामीले यो जति पनि जमिनहरू छन्, बाँझा जमिनदेखि लिएर यो खेतीयोग्य जमिनहरू हामीसँग प्रशस्त मात्रामा छन्। यसलाई ब्लक वाइज ब्लकमा छुट्याएर हामीले कृषिसँग आबद्ध सङ्घ संस्थाहरू लगायत कृषि सहकारीहरूसँग समन्वय गरेर हामीले त्यसमा चाहिँ विभिन्न माटो परीक्षण गराएर अनि विभिन्न कस्तो किसिमको फलहरू, तरकारीहरू अथवा धान बाली के हुन्छ त्यसमा चाहिँ हामीले त्यो आय आर्जन हुने किसिमका अर्थात् यो नगदे बालीमा चाहिँ यो अहिलेसम्म भएकालाई नगदे बालीमा परिणत गर्ने हिसाबले हामी काम गर्न लागेका छौँ र काम गर्ने छौँ। र हामी विशेष त यो साँगे फाँट र चिन्टुटारलाई विशेष फोकस गरेका छौँ र हाम्रा यो प्लट यो चाहिँ हाम्रो यो क्षेत्रमा हामीसँग भएका एकदम ठुला ठुला चाहिँ गराहरू र ठुल्ठुला यो खेतीजन्य भएका ठाउँहरू यिनै दुईटा चिन्टुटार र साँगेको भएको हुनाले यसलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर केही कृषि विज्ञहरू साथीहरूको चाहिँ सहयोगमा उहाँहरूसँग बसेर हामी छलफल गरेका छौँ र फेरि पुनः छलफल गरेर माटो परीक्षण गर्ने प्रक्रिया अगाडि बढाउँदैछौँ। अब यो चाँडै नै माटो परीक्षण गर्ने प्रक्रिया अगाडि बढ्छ र कुन कुन किसिमको बाली हुन्छ त्यो माटो परीक्षण पश्चात हामी त्यही किसिमको फलहरू, त्यही किसिमका चाहिँ अन्न बालीहरू लगाउनेछौँ र हामी अब यसलाई जति सक्दो चाँडोभन्दा चाँडो यसमा चाहिँ अगाडि बढ्नेछौँ।
त्यसैगरी व्यास ५को जनजीविकासँग उसै गरी जोडिनेमा साङ्गे खोला पनि पर्दछ। यस ओडाभित्रको फराकिलो कृषि उत्पादन क्षेत्र साङ्गे फाँट र पतेनी टारको सिञ्चन होस् वा माछा पालन, बाख्रा पालन जस्ता कृषि कर्म गर्ने कार्य साङ्गे खोलाले यहाँको कृषि पर्यटनको सम्भावना औल्याउँदै आएको छ, जुन सदियौंदेखिको अविच्छिन्न पाटोको रूपमा लिन सकिन्छ। आधुनिकतासँगै मौलाउँदै गएको जंगल सफारीको मजा लिन होस् वा ट्रेकिङको आनन्द लिन चाहने हर कोहीले मादी नदीसँगै जोडिएर रहेको यसै ओडास्थित फोक्सिङ वन, चुँदेर लगायतका स्थानहरूको भ्रमण पनि गर्न सक्दछन्। यी यावत सन्दर्भहरूले व्यास ५ पर्या पर्यटन एवं धार्मिक पर्यटनयुक्त क्षेत्र रहेको पुष्टि गर्दछ। पुराण लगायतका अन्य धार्मिक ग्रन्थ साथै इतिहासका पानामा पनि यस पावन भूमिको नाम उल्लेख भएको पाइन्छ। यहाँको पर्यटन विकासले क्रमिक रूपमा फड्को मार्दै आएको तथा भविष्यमा अझ प्रचुर सम्भावना रहेको औल्याउँदै आएको पाइन्छ। पूर्वाधारतर्फ सडक सञ्जाल विस्तार, खानेपानी तथा अन्य विविध प्रविधिको सुविधा, प्रचार प्रसार आदि जस्ता गतिविधिका कारण पछिल्ला दिनहरूमा यस ओडास्थित पर्यटकीय क्षेत्रको विकास प्रक्रियामा उल्लेख्य प्रगति हासिल हुँदै गएको पनि छ। स्थानीय ओडा सरकार एवं समस्त ओडावासीहरूको प्रयास, शुभेच्छुक एवं सरोकारवाला सबैको साथ पाउन सके यस ओडामा पर्यटन विकासले फड्को त मार्ने नै छ। त्यसबाहेक पनि समग्र व्यास नगरपालिका, तनहुँ जिल्ला र गण्डकी प्रदेशमै नयाँ आयामसहित पर्यटन विकासको सम्भाव्यतालाई उजागर गर्नमा उत्तिकै टेवा पुग्ने विश्वास लिन सकिन्छ।